महेश बस्नेत र केपी ओलीको छौडोले हेर्नु न, म्यासेज गरेको मलाई पर्सनल आएर कति रिस उठेको यो झोलेलाई। पक्कै पनि हड्डी त चुसेको होला यसले पनि, नत्र भने यसले मलाई म्यासेजमा आएर मुख छाड्थेन। पक्कै यसले हड्डी चाहिँ चुसेको, यो चुस्न पाउँछ यसले चाहिँ हड्डी पक्का पनि। मलाई म्यासेज गर्नैको लागि नयाँ आइडी बनाएर अनि म्यासेज गरेर अकाउन्टै डिलिट गर, नयाँ आइडी खोली खोली मुख छाड्नलाई मैले के गल्ती गरेको छु र? तेरो बा तेरो काकाहरूले जे गरेको छ त्यही बोलेको छु म। र मलाई बोल्नलाई यस्ता यस्ता म्यासेजहरूले मलाई बाल लाग्दैन। फेरि नभएको कुरा बोल्नु हुँदैन, भएको कुरा बोल्न छोडिन्न, त्यति हो। नभएको कुरा गरेको छ भने ती हजारजनाको कमेन्ट आएको छ, तैँले गल्ती बोलिस् भन्दै छैन कसैले पनि, होइन? यही झोलेहरूलाई पच्दैन त म के गरौँ? तिमीहरू झोले हौ त, तिमीहरूले झोला छोड्दैनौ त म के गरौँ त? झोला छोडेर देशको बारेमा सोच्न, जनताको बारेमा सोच्न, अनि तिमीहरूको गुणगान गाउँला नि यार। तिमीहरू कहिले देशको बारेमा कुरा गर्दैनौ, तिमीहरू कहिले देशको जनताको बारेमा कुरा गर्दैनौ, जहिले आफ्नो पार्टीको बारेमा आफ्नो बारेमा मात्रै कुरा गर्छौ तिमीहरू। आफूलाई पुगिसरी भयो भने जनता भाडमा गए भन्छौ तिमीहरू। तिमीहरूको बारेमा भिडियो नबनाए कसको बारेमा भिडियो बनाउने यार? ढुक्कले भिडियो बनाउने हो, गल्ती गरिन्न, गल्ती गर्नेलाई छोडिन्न, गल्ती गर्नेलाई भिडियो बनाइन्छ, त्यति हो। कुनैसँग डराइन्न, किनकि तिमीहरूले खाने भनेको हाम्रो पसिनाले पठाएको रेमिटान्स र हामीले तिरेको कर खाने हो तिमीहरूले। न तिमीहरूको केही आम्दानी छ न केही छ, त्यही भएर हाम्रो पसिना खाने अनि हामीलाई नै दबाउनु खोजेर हुन्छ त अनि? हुँदैन नि त।